काठमाडौँ, भक्तपुर र ललितपुरलाई मध्यनजर गरेर हामीले एउटा यो आन्दोलन पछाडि राष्ट्रवादी साथीहरू उठौँ भनेर एउटा आयोजना गऱ्यौँ। त्यसमा उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी योद्धाहरूमा जय राष्ट्रवाद, जय नेपाल सबैलाई। म आज धेरै कुरा भन्दा पनि आन्दोलन भयो नेपालमा, हामीले संसदबाट यो टिक्दैन, यो हुँदैन, भ्रष्टाचार बढ्यो, व्यथिति बढ्यो, देशमा कुशासन भयो, यसलाई रोक्नुपर्छ। त्यति मात्र होइन, तपाईले सत्ता छोड्नुपर्छ। यदि सत्ता छोड्नु भएन भने तपाईले देश छोडेर भाग्नुपर्छ भन्नेसम्म अभिव्यक्ति दिँदासम्म पनि सरकार सुध्रेन। आज पनि याद छ, 100 दिन संसदमा भिजिट भिसा प्रकरणमा संसद बहिष्कार गरेको 100 दिनसम्म तत्कालीन सरकारले न कुनै सम्झौता न कुनै हामीसँग वार्ता पनि गरेन। यो संसदका सभामुख आज पनि हुनुहुन्छ, उहाँ तत्कालीन प्रधानमन्त्रीको गोटी बन्नुभयो, उहाँले सुन्नु भएन त्यो कुरा। तर 100 दिन कटेको केही समयपछि संसद त के, देशको राष्ट्रपति पनि भागेर कुनामा लुक्नुपर्ने अवस्था आयो। तर आज दुःख लाग्दो कुरा एउटा छ, अहिले प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। संसदमा हामीले भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्री 2074 सालदेखि 2082 सालसम्म आइपुग्दाका प्रत्येक गृहमन्त्रीलाई छानबिन गर्नुपर्छ। आज नेपालीहरू बेचेका छन् भनेर हामीले आवाज उठायौँ, त्यो कुराहरू सुनिएन। र अहिलेको सरकारले पनि म आज रत्न पार्कमा अपिल गर्न चाहन्छु, भ्रष्टाचारका काण्डहरू छन्, ती काण्डको छानबिन गरियोस्, भिजिट भिसा प्रकरणमा छानबिन गरेर दोषीलाई कारवाही गरियोस्, यो सरकारले पहिलो कुरा। दोस्रो, आज पनि एनसेल नेपालको कर छलीमा 62 अरबभन्दा बढी कर छलेको हामीले होइन, तत्कालीन अभियान चलाउँदै गर्दा हाम्रा साथीहरू र हामीहरू मिलेर सर्वोच्च अदालतमा मुद्दा हालेर 62 अर्ब तिर्नुपर्छ भनेर फैसलासम्म भइसकेको छ, तर आजसम्म तिरेको छैन। त्यसलाई तिराउन सक्नुपर्छ। अहिले पनि 4G घोटाला, वाइट बडी, तपाईँ आज एयरपोर्टमा जानुभयो भने 4वटा प्लेन छन्, यसो हेर्नु न तपाईँले, परपट्टि थन्केर बसेका छन्। चीनबाट उडेर आए, नेपाल आएपछि उड्नै नसक्ने भए। नेपालको 2 अर्बभन्दा बढी पैसा त्यसमा खर्च भएको छ। तर त्यो प्लेन किनेर ल्याउने तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीलाई पीठ पछि थमथमाएर नयाँ नेतृत्व गरेकोमा बधाई भन्नुहुन्छ। उनलाई छानबिन गरियो र त्यो किन प्लेन उडेन त्यसको भ्रष्टाचारको फाइल अगाडि बढाइयो। यो कुरा अपिल गर्न चाहन्छु। अर्को छ, आज प्लेन हाम्रा कैयौँ दाजुभाइहरू विदेश जानुहुन्छ, त्यो दाजुभाइहरूले आफ्नो राष्ट्रिय ध्वजावाहक चढ्न चाहनुहुन्छ, नेपाली झन्डा अङ्कित भएको नेपाल एयरलाइन्स चढ्न चाहनुहुन्छ, तर त्यो एयरलाइन्स कस्तो किनेर ल्याए, किनेर ल्याएका दिनदेखि एउटा बिग्रियो अर्को थन्किन्छ, अर्को थन्क्यो अर्को बिग्रिन्छ, यति सेटिङ हुन्छ। एक फरक म हङकङ गएको थिएँ, प्लेन आउँदाखेरि त खाली आउँछ, तर हङकङबाट चल्ने त्यतिखेरको क्याथे एयरलाइन्समा टिकट पाइँदैन। के गर्दा रहेछन् भने नेपाल एयरलाइन्सको टिकट किन्न पर्यो भने अनलाइन थिएन त्यतिखेर, अनि कर्मचारीले नै तपाईँको प्लेन छैन, टिकट छैन भन्दैन। अनि प्लेन उड्न लाग्यो भने के छ, बिग्रेको छ भनेर मैले टिकट काटेर नेपाल एयरलाइन्समा टिकट काटेँ, जानुपर्छ भनेको 2 दिन अगाडि फोन आयो मलाई, नेपाल एयरलाइन्स त बिग्रियो हजुर, अर्को प्लेनमा सार दिएको छ भनेर भ्रष्टाचार गरे। त्यो प्लेन किनेर ल्याए, लगेज हाल्यो भने प्यासेन्जर हाल्न पुग्दैन, प्यासेन्जर हाल्यो भने लगेज हाल्न सकिँदैन। यति क्वालिटीहीन प्लेन किनेर आज देशमा वाइट बडीमा अरबौं भ्रष्टाचार गरेका छन्। ती भ्रष्टाचारीका नाइकेहरू आज देशका प्रधानमन्त्री भए, ती नाइकेहरू देशको प्रधान न्यायाधीश भए, ती नाइकेहरू अख्तियारका प्रमुख आयुक्त पनि भएर बसेका छन् आज यो देशमा भएर आज पूर्व भइसके उनीहरू, तिनीहरूलाई कारबाही गरिएको छैन। र अहिलेको यी भ्रष्टाचारका काण्डहरू कारबाही गर्योस् यो सरकारले, म यो अपिल गर्न चाहन्छु। र अहिलेको सरकारलाई हेर्नुहोस्, हामीले देशलाई दिगो शान्तितिर जाने हो कि विकासतिर जाने हो कि प्रधानमन्त्रीको कुर्सी मात्रै परिवर्तन गर्ने हो? छातीमा हात राखेर भन्नुहोस्, यो देशका तमाम घाइते युवाहरूले चाहे त्यो सडकमा बसेर आन्दोलन गरेका हुन् चाहे संसदमा, त्यो दिनको आज इतिहास सम्झिन्छु। बिहान राज्य व्यवस्था समितिको बैठक थियो। राज्य व्यवस्थाको समितिको बैठकमा संशोधनकर्ताका हिसाबमा म आफै सहभागी थिएँ। त्यो बैठकमा गृहमन्त्री र रक्षा मन्त्री दुईटा पनि सहभागी हुनुहुन्थ्यो। मैले त्यतिखेरै भने, युवाहरूले माइतीघर मण्डलामा आन्दोलन सुरु गरिसके, तपाईँले पद छोड्नुहोस्, सत्ता छोड्नुहोस्, युवाहरू संसद भवन पुगिसके, पद छोड्नुहोस् भन्दा गृहमन्त्री मुसुक्क हाँसेर फर्किनु। तर त्यसको लगतै सिंहदरबार मेरो अफिसमा पुग्न नपाउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा नेपालको सरकारका नेपाल प्रहरीका डिएसपीको कमान्डमा मलाई सिंहदरबारमा बन्धक बनाइयो राति 12 बजेसम्म। हामी बाहिर निस्किन पाएनौँ। हरेक ठाउँ यस्तो बन्धक बनाइँदै गर्दाखेरि त्यो युवाहरूको माग के थियो? आजको प्रधानमन्त्रीलाई भन्न चाहन्छु, 73 वर्षका 72 वर्षका केपी शर्मा ओलीलाई हटाएर 73 वर्षकी सुशीला कार्की आमालाई ल्याउने मात्रै मुद्दा हो। यही व्यवस्था पालेर चुनावमा गएर धेरैले भन्ने गर्छन्, म आज अलिकति बताइदिन्छु, नयाँ निर्वाचनमा जाउँ, निर्वाचनबाट आऊ अनि देश चलाऊ, देश सुशासन कायम हुन्छ भन्नुहुन्छ। ठिक छ, तपाईँको कुरा मानौँ। यही अनुसार संसदीय व्यवस्थाको तपाईँले चुनाव गर्नुभयो भने संविधान संशोधन गर्नका लागि अहिलेको वर्तमान संविधानले के भन्छ? वर्तमान संविधानले 184 झन्डै 185 जना प्रतिनिधि सभाको सांसद भएपछि मात्रै संविधान संशोधन हुन्छ, त्यो पनि प्रतिनिधि सभामा। संविधान संशोधनका लागि तीनटा खण्ड पास गर्नुपर्छ। पहिलो प्रतिनिधि सभाबाट पास गर्नुपर्छ, दोस्रो राष्ट्रिय सभाबाट पास गर्नुपर्छ, तेस्रो राष्ट्रपतिले लालमोहर लाउनुपर्छ, बल्ल संविधान संशोधन हुन्छ। तर अहिले हुन लागेको चुनाव भनेको प्रतिनिधि सभाको चुनाव, अहिले हुन लागेको चुनाव राष्ट्रिय सभाको होइन। प्रतिनिधि सभामा नयाँ युवा साथीहरू आएर हामीले 185 जना पुर्याएर संविधान संशोधन गरेर राष्ट्रिय सभामा पठायौँ भने पनि राष्ट्रिय सभामा के हुन्छ? राष्ट्रिय सभामा यही काङ्ग्रेसका, यिनै एमालेका, यिनै अब माओवादी त भूतपूर्व भइसक्यो, अब प्रचण्डजीका भनौँ, प्रचण्डजीका, अनि यिनै माधव नेपालका, यिनै यो अहिले देशको व्यवस्था ठिक हो भने मधेसवादी दलका मान्छेहरू आज राष्ट्रिय सभामा खाँचिएर बसेका छन्। राष्ट्रिय सभामा बहुमत तिनीहरूको छ, अनि प्रतिनिधि सभाले पास गरेको बिल राष्ट्रिय सभाले अट्काइदियो भने के गर्नुहुन्छ त्यतिखेर? पास गर्छन्? घाँटी काटिएला, पद छोड्लान्, तर यिनीहरूले प्रतिनिधि सभाको बिल पास गर्दैनन्, संविधान संशोधन गर्दैनन्। अनि ल त्यहाँबाट पनि पास गर्यौँ रे, काटकुट्ट गरेर त्यहाँबाट पनि पास गर्यौँ, राष्ट्रपति कहाँ पठायौँ, राष्ट्रपतिले सिग्नेचर गर्दैनन् भने के हुन्छ? अहिले राष्ट्रपतिले अध्यादेश अहिले सरकारले ल्याएको छ, राष्ट्रपतिले टेबल मुनि लुकाइदिनु भयो अहिलेको अध्यादेश। अनि तपाईँ जनतालाई भन्नुहुन्छ चुनाव गराएर आऊ, देश बनाऊ। ल अहिलेको प्रधानमन्त्रीलाई भन्न चाहन्छु, केही गर्नु पर्दैन, तपाईँ नै देशको 5 वर्ष प्रधानमन्त्री बन्नुहोस् ल। तर आज 18 खरब भन्दा बढी पैसा प्रदेशका नाममा खर्च भएको छ। 18 खरब हेर्ने हो भने 1800 अरब, 1 अर्बको एउटा अस्पताल मात्र बनायो भने 1800 वटा अस्पताल बनाउन सकिन्थ्यो यो देशमा। ल तपाईँले विदेशबाट न ऋण लिनुहोस् न जनतालाई कर थप्नुहोस्, ल देश चलाएर देखाउनुहोस् त, सक्नुहुन्छ? सम्भव छ। त्यो भएको हुनाले अहिलेको सरकारलाई हामी अपिल के गर्न चाहन्छौँ भने प्रदेश खारेज गर्नुहोस्, प्रदेश खारेज गर्नुहोस्। यो प्रदेशको कामै छैन, यो पाल्नुपर्ने कुनै आवश्यकतै छैन। प्रदेश खारेज गर्नुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्नुहोस्, संविधान संशोधन गर्नुहोस्। आज अख्तियार लगायतका ठाउँमा आज राजनीतिक दलहरूलाई नियुक्ति गर्ने कुरा बन्द गर्नुहोस्, अनि चुनावमा जाउँ।
हामी पनि जान्छौँ, सबै जान्छौँ, चुनावमा जाउँ, नयाँ जनादेश ल्याउँ, नयाँ जनादेशका साथ आउँ। अब तपाईँ के भन्नुहुन्छ? व्यवस्था यही ठिक छ। आज भ्रष्टाचार एउटा कुनै मालपोत कार्यालयमा बसेको सुब्बाले 500 रुपियाँ खानु मात्र भ्रष्टाचार हो। 10 करोड पर्ने कुनै आयोजना 1 अर्बको बिल बनाएर सरकारकी कर्मचारीहरूले आज भ्रष्टाचार गर्छन्। त्यो सबभन्दा ठुलो भ्रष्टाचार त्यो हो। त्यो भावनाले भ्रष्टाचारका विरुद्धमा एकजुट बन्नुपर्नेछ। अहिलेको सरकारलाई मेरो अपिल छ, मेरो अनुरोध छ, नवीन सम्झौता गरेर जानुहोस्। तपाईँले सोध्नुभयो, कुनै पनि तपाईँको घाइतेलाई सोध्नुभयो अहिलेको सरकारले के अवस्था छ सोध्नुभयो। ल आज देशको हालत के छ एकछिन सोध्नुहोस् त। अहिले मात्रै ट्याक्सी चढेर तपाईँ जानुभयो भने एउटा ट्याक्सी चढ्ने ड्राइभरले, एउटा ट्याक्सी चलाउने एउटा गुरुजीले, एउटा ड्राइभरले सामान्य यो राज्यलाई 25 देखि 30 लाख रुपियाँ कर तिर्छ। आज तपाईँले जो चढ्नुहुन्छ ट्याक्सी कति पर्छ एकछिन भारतमा सोध्नु त, 10 लाख नेपालीमा पाइन्छ त्यो गाडी। नेपालमा किन्न थाल्नुभयो भने त्यो तपाईँले 40 लाखभन्दा तल आउँदैन। आज 1.5 लाख रुपियाँ पर्ने स्कुटर यहाँ 3.5 लाखभन्दा तल आउँदैन, 2.5 लाख पर्ने बाइक 5.5 लाखभन्दा तल आउँदैन। त्यो पैसा राज्यले लिन्छ कर। जनतालाई 298% कर तिराएर अनि यी प्रदेश संरचना पाल्नुपर्ने आवश्यकता हो आजको। अनि देश बन्छ, कहाँबाट पैसा ल्याउने? ल भोलि नयाँ सांसद आउला, नयाँ प्रधानमन्त्री आउला, देशमा कहाँबाट पैसा ल्याउने? त्यो भएको हुनाले प्रदेश संरचना खारेज गर्नुपर्छ। र अहिले स्पष्टका साथ भनौँ, राष्ट्रपति दुलामा भाग्या हुन् कि होइनन्? न एकछिन एक जोडका साथ भनौँ, राष्ट्रपति भाग्नुभयो हो कि होइन? दुई हात उठाएर भनौँ, राष्ट्रपति भाग्या हो कि होइन? लुक्या हो कि होइन? अनि लुकुवा राष्ट्रपति हामीलाई किन चाहियो? जब देशलाई अप्ठ्यारो पर्यो, जब हाम्रो शिर निहुराउँदाखेरि शिर लुकाउने ठाउँ खोज्नु पर्यो, देशका जनताले आफ्नो अभिभावक खोजे, त्यही अभिभावक दुलाभित्र लुके, त्यो लुकेको अभिभावकलाई विदेशीको इसारामा राष्ट्रपति छ भनेर ल्याएछन्। त्यो राष्ट्रपति चाहिएन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो, राष्ट्रपतिको ठाउँमा राजा चाहियो। बस यही अहिलेको लागि। धेरैलाई भन्नुहुन्छ होला, जेलेन्स्की भन्ने नाम सुन्नु भएको छ? बडा चर्चित थियो उहाँ जेलेन्स्की, धेरै चर्चित, तर के गर्ने, कमेडी सिरियलमा खेल्ने। युक्रेनका जनता नेपाली जनता जस्ता भए, एउटा पपुलर आएपछि भइगयो के, जसरी अहिले सिंहदरबार जल्यो अनि के गरे, ओहो खतरा मान्छे भने छपा छप भोट हाले, राष्ट्रपति बनाए। राजनीतिको र थाहा थिएन, उही हाम्रो वार्ता गर्न गए जेंजी जस्तो क्या, नक्कली जेंजी थिए नि, राजनीतिको र थाहा थिएन, केही पनि न परराष्ट्र नीति थाहा छ न राजनीति थाहा छ। हर्र गएर रसियासँग न्यु खोज्यो अमेरिकाको इसारामा। संसारको धनी देशभित्र पर्थ्यो युक्रेन, विश्वको सबभन्दा बढी गहुँ निर्यात गर्ने देश, तर विश्वको सबभन्दा ठुलो प्लेन पनि युक्रेनमा थियो। अहिले पनि हेर्नुला G20, G10 भन्ने विश्वका सम्पन्न राष्ट्रको सम्मेलनमा युक्रेन सहभागी हुन्थ्यो। अनि आयो ड्याङ, कमेडीले केही बुझेन, उयो यसो यसो कपाल गर्ने जस्तो, राजनीतिक नै बुझेन, अनि देश लगेर युद्धमा हालिदियो। आफू अहिले भिख माग्दै हिँडिरहेको छ त्यहाँको राष्ट्रपति। आज बेलायतले यति पैसा दे, अमेरिकाले यति दे, डोनाल्ड ट्रम्पले सम्म त बेइज्जत गरेर पठाउनु पर्यो। आज विश्वको सम्पन्न देश युक्रेन आज विश्वको गरिब देशभित्रको सूचीमा आइसक्यो। आज 40,000 भन्दा बढी मान्छे मरिसके, देश ध्वस्त भएको छ। आज त्यस्तै यो देशमा अहिले पनि राष्ट्रपति यदि त्यो व्यवस्था हुने हो भने दक्षिणमा भारत छ, उत्तरमा चीन छ, पश्चिमाहरूको बिकबिकी छ। तपाईँले थाहा पाइहाल्नुभयो नि कस्तो बिकबिकी छ भने, सिंहदरबार जलाउने, जलाएको खुसीमा फोटो खिच्ने अमेरिकन युथ काउन्सिलका केटीहरू हेर्नुहोस् न, तपाईँले स्पष्टका साथ बुझ्नुभयो। अनि अङ्ग्रेजी बोल्ने फेरि फटाफट बोल्यो भने मिडियाले फटाफट लेखिहाल्ने फेरि, किनभने यस्तो देश बर्बाद गर्नलाई रात दिन लागेका छन्। अहिलेको षड्यन्त्र भनेको यो देशमा त्यस्तो शासक ल्याउन खोजिरहेछन् जसले चीनसँग युद्ध गरोस्, जसले भारतसँग युद्ध गरोस् र देश सखाप पारोस्।
यो शासकको खोजीमा छ पश्चिमाका दलालहरू, त्यसका विरुद्धमा राजा चाहिन्छ हामीलाई। देश भण्डारमा हाल्न पाइँदैन। अहिले त्यो लाइनमा छन् यिनीहरू। पहिला माओवादीले हतियार दिएर जङ्गल पठाए, ल एकैछिन आज आँखा चिम्म गरेर सोचौँ, कुनै चर्को कुरा नगरौँ। हाम्रो एउटा पुस्ता युद्ध गर्दै सकियो। 2048 सालमा म जन्मेँ, 46-47 सालमा यो देशमा बहुदल आयो। ल भन्नुहोस् त, 52 सालमा माओवादीले हतियार उठाएर जङ्गल गइए। यसरी गनौँ औँला राखेर 46, 47, 48, 49, 50, 51, 52, 48 साललाई गर्ने हो भने 5 वर्षभित्र देश एउटा स्थायित्व कायम नहुँदै विदेशीको इसारामा हतियार बोकेर जङ्गल छिरे। दाईलाई मारे, भाइलाई मारे, आफ्नै घरको बाउलाई मारे, यिनीहरू चेलीबेटी मारे, दाई भाइ मरे। एउटा दाई एउटै घरको भन्नुहोस्, एकजना दाई नेपाल आर्मीमा छ, एकजना भाइ माओवादीको जनमुक्ति सेनामा छ। आपसमा गोली हानेर मान्छे मारामार गरे। त्यत्रो रक्तपात भयो देशले। 10 वर्ष देश पछाडि मात्रै परेन, देशको उद्योग सकियो, कल कारखाना सकियो, विदेशबाट ल्याउने लगानी सकियो। नेपालका आज प्रहरीले लाउने ड्रेस अहिले सोध्नु त विदेशीसँग ऋण ल्याएर लाग्नुपर्छ। भित्रपल्टि पल्टाएर हेर्नु न, काहीँ चाइनिजमा लेखा हुन्छ क्यापमा, काहीँ इन्डियनमा लेखा हुन्छ। त्यो क्यापमा डोनेसनमा ल्याइराखेको छ आज। बुझ्नुभयो, देश पुरै भण्डारखाल भयो। 10 वर्ष पछाडि मात्र होइन, त्यसले 50 वर्ष पछाडि देशलाई धकेल्यो। त्यसपछि 64, 63, 65, 63 सालमा आन्दोलन भयो। 63मा शान्ति भयो भनेको त मधेसमा नेपाली दाजुभाइ बिचमा काटाकाट, कोही पहाडी र कोही मधेसी भनेर मारामार गराए। आज हाम्रो छातीमा बस्ने यही काठमाडौँ महानगरपालिकाको मेयर तराईको समुदायको मान्छे आज हुनुहुन्छ। यस्तो मिलेको देशलाई आज वीरगन्जमा जाने हो भने सबभन्दा बढी मधेसको जनसमुदाय तराई भएको वीरगन्जमा यही काठमाडौँबाट गएको नेवार समुदायको छोरा आज त्यहाँको मेयर छ। यसरी मिलेको देश, राष्ट्रिय एकता कायम गरेको देश, मधेसी र पहाडी भनेर उपेन्द्र यादव जस्ता मान्छे खटाएर काटाकाट मारामार गराएर देशलाई सयौं जनाको हत्या गराए। कसले? पश्चिमाहरूले। अनि त्यसपछि अलिअलि शान्ति भएको थियो। अनि सङ्घीयता ल्याए, फलानालाई यो प्रदेश, फलानालाई यो प्रदेश। जानुस् त, टिकापुरमा नेपाल प्रहरीको एसएसपीलाई भाला रोपेर मारियो। त्यति मात्र होइन, जुम्लामा मान्छे मरे, सुर्खेतमा मरे, पूर्वमा मरे, तराईमा मरे, देश पुरै बन्द, हडताल। त्यो 2 वर्षसम्म गयो। अब ठ्याक्कै अलिअलि 74मा चुनाव भएर शान्ति भयो, त्यो विप्लवले बम पोख्न सुरु गरे। त्यही अनामनगरमा बम पड्कायो साथीले, थाहा पाउनु भएको छ कि छैन? थाहा छ कि छैन? युद्ध गर्न सुरु गरे। अलिअलि भए त सिकेर आफूले देशै टुक्र्याउँछु भनेर हिँड्थे। ल भन्नुहोस्, अब त्यसपछि 2079 को चुनाव भयो, त्यो चुनावबाट हामी आयौँ। अब अहिले फेरि आन्दोलन भइसक्यो। अनि सधैँ झगडा गर्ने हो। अफगानिस्तानको एउटा पुस्ता 1960 देखि 2025-20मा आइपुग्दासम्म युद्धमै गयो। एउटा मान्छेको जीवन सकियो युद्ध गर्दा गर्दै। आज नेपाल युद्ध गरेको मात्र 30 वर्ष भइसक्यो, अझै फेरि युद्धमा जाओस् भनेर के भन्छन्, यही संविधान ठिक छ रे। यही संविधान यदि ठिक छ भने आज भन्न सोध्न चाहन्छु, अहिलेको तत्कालीन मन्त्रीले विद्युत प्राधिकरणको हाकिमलाई कारवाही गरे हो कि होइन? अनि आज अदालतले उल्टाइदियो कि उल्टाइदिएन? अनि त्यसो भने देश चलाएर देखाउ नि त यही संविधानले छ भने। त्यो भावनाले अहिले पनि यो देशमा राजनीति नियुक्ति हुन्छ संवैधानिक आयोगमा। नेपालको संविधानको धारा 284 अहिले याद छैन भने घोकेर राख्नुहोस्। नेपालको संविधानको धारा 284, नेपालको संविधानको धारा 153, नेपालको संविधानको धारा 76लाई खारेज नगर्दासम्म यो देश सही बाटोमा अगाडि बढ्नै सक्दैन। त्यसलाई खारेज गर्न पर्छ। त्यो खारेज गर्ने कसरी? अहिलेको सरकारले अन्तरिम संविधान जारी गर्नु पर्यो, सम्झौतामा आउनु पर्यो। सम्झौतामा आएन अहिलेको सरकार भने हामी तपाईँलाई सहयोग गर्छौँ, तर देशलाई फेरि द्वन्द्वमा जाने बाटो सिर्जना नगर्नुहोस्। सही लाइनमा आएको छ, हामीलाई रोजगारी चाहिएको छ। आज भन्नुहोस् त, 20 देखि 25 हजारको काम गर्न नपाएर मान्छे विदेश जानु परेको छ। विश्वको सबभन्दा बढी हिन्दूहरूको पवित्र स्थल नेपालमा छ, विश्वको सबभन्दा बढी बुद्धिस्टहरूको पवित्र स्थल नेपालमा छ। अनि नयाँ आयौँ रे, त्यत्तिकै नयाँ आएर हुने हो कि फिल्म खेल्न आएको? राजनीतिमा आउने भने त सिद्धान्त चाहिएला नि त, प्रिन्सिपल चाहिएला नि त, कहाँ जाने भिजन चाहिएला नि त। ल आउनुहोस्, को मान्छे आउने हो? भगवान स्वयं विष्णुको अवतारलाई, भगवान विष्णुलाई यो देशको प्रधानमन्त्रीको कुर्सीमा राख्नुहोस्। यसरी प्रदेश संरचना खर्चिलो व्यवस्था धान्नु भन्नुहोस्। स्थानीय तह कस्तो छ हेर्नु भएको छ? स्थानीय तहका नगरपालिकाका मेयर, गाउँपालिकाका अध्यक्षले चारवटा गाडी किनेर हिँडे पनि कसैले सोध्ने नेपालमा कानुन छैन। अख्तियारका आयुक्तहरूले आफै भ्रष्टाचार गरे भने उनीहरूलाई कारवाही गर्ने कुनै निकाय छैन यो देशमा। न्यायाधीशले गलत फैसला गरे पनि तिनलाई कारवाही गर्ने यो देशमा निकाय छैन। चेन अफ कमान्ड छैन, पोलिसी छैन। यो सबै कुरा त नेपालको संविधान बाधक छ। संविधान संशोधन गर्नुपर्छ। अन्तर्मी संविधान जारी गरेर हामी चुनावमा गयौँ, सम्झौता गरेर चुनावमा गयौँ। नेपालका कुन कुन संविधानका कुन कुन धाराले यो देशलाई अप्ठ्यारो पारेका छन् त्यसलाई सुशासन गरेर चुनावमा हामी गयौँ भने देशले स्थायित्व पाउँछ, विकास पाउँछ। केही गाह्रो छैन यो देश बनाउनका लागि, साह्रै सजिलो छ। विश्वका 121 करोड हिन्दूहरू नेपाल आयो भने त्यसको 10% मात्र मात्र नेपाल आइदियो भने नेपाल अगाडि बढ्न गाह्रो छैन। आज भ्रष्टाचारका फाइलहरू अख्तियारमा छन्, 88,000 भन्दा बढी फाइल आज पनि तपाईँको अदालतमा फैसला भएका छन्, आज पनि न्यायको पर्खाइमा छन्। हामीले कर तिर्छौँ, ल भन्नुहोस् त, कर कति तिर्छौँ? यो क्यामेराम्यान भाइहरूलाई म भन्छु, अब पत्रकार साथीहरूलाई भन्छु, तपाईँले किन्ने क्यामेरा विदेशमा कति पर्छ, यहाँ कति पर्छ एकछिन सोध्नु त।
ल भन्नुहोस् त।
तिर्बल होइन ठ्याक्कै कहाँ जान्छ पैसा भन्दै राज्यमा जान्छ। तपाईँले लगाएको कपडा हेर्नु त, कपडा एकछिन छाम्नु त्यो मजाले, कति पर्छ एकछिन त्यो कपडा विदेशमा, त्यो विदेशकै फ्याक्ट्रीमा, नेपालमा कति पर्छ? एउटा 1500 को ज्याकेट किन्दा पर्ने पैसा यहाँ 5000 रुपियाँ पर्छ। तपाईँ के भन्नुहुन्छ, व्यापारीले फाइदा खाए? व्यापारीभन्दा पहिला यो सरकारले फाइदा खान्छ। भन्सारमा बसेर 298% कर वसुल गर्छ। त्यो कर लिए बापत न शिक्षा दिन्छ, न बिजुली दिन्छ, न गतिलो बाटो दिन्छ, न पानी दिन्छ, न सुरक्षा दिन्छ। अनि के का लागि कर तिर्ने हामीले? आज एउटा ट्याक्सी ड्राइभरले 20 लाखदेखि 30 लाख रुपियाँ कर तिर्छ, तर उसले प्रहरीको गोदाइ खानुपर्छ। यही हो यो देशमा। यत्रो पैसा तिरेपछि न शिक्षा, न बाटो, न रोजगारी। त्यही भएर भन्छु, कर यत्तिकै ठिक छ, अझ कर घटाउन सकिन्छ, तर यो प्रदेश संरचना खारेज गरौँ, स्थानीय तहमा नयाँ गैरदलीय स्थानीय तह ल्याउँ, प्रत्यक्ष निर्वाचित जनताबाट प्रधानमन्त्रीले। ल भन्नुहोस् उदाहरणका लागि एकैछिन, ल एकछिन आँखा चिम्लेर सोध्नुहोस्। अब अहिले चुनाव भयो अरे, ल म यहीँनिर भन्न चाहन्छु, यो संसदीय व्यवस्थामा प्रधानमन्त्री को हुने तपाईँलाई थाहा छ? माथि गएर टाउके टाउके मिलेर प्रधानमन्त्री नियुक्ति गर्ने हो। ल भन्नु, म दुईटा उदाहरण दिन्छु, एउटा मेरो पार्टीको, एउटा तपाईँको कसको, माओवादीको। अस्ति कति आयो प्रचण्डलाई देशभरिका जनताले, त्यो पनि काङ्ग्रेससँग चपक्कली भएर मात्रै अलिअलि भोट ल्यायो, पत्ता साफ गरे देशभरिका जनताले, छेपारोको जस्तो रङ फेर्छौ प्रचण्ड तिमी हुँदैन भने। देशभरिबाट 32 सिट मात्र दिए, त्यो पनि काङ्ग्रेससँग मिलेर। सबैले के सोचे, अब त प्रचण्ड सकियो। अनि माथि आए काटाकुट्टा गरे, ठ्याक्क 32 सिटको मान्छे पालो फेरि फेरि देशको प्रधानमन्त्री। ल भन्नुहोस्, अब अहिले चुनाव भयो भने केपी ओली फेरि प्रधानमन्त्री हुँदैन भन्ने केही ग्यारेन्टी छ? अहिले त चुनाव पनि जित्नु पर्दैन, चुनाव पनि लड्नु पर्दैन, समानुपातिकमा बस्ने अनि सांसद भइहालिन्छ, भोलिपल्ट प्रधानमन्त्री बन्छ यो देशमा। अनि यस्तो व्यवस्था, अनि चुनाव गराउँछु देश परिवर्तन गर्छु भनेर सुशीला कार्कीले भन्ने भने केपी ओलीको समर्थन गरे होइन उहाँले। त्यो भए हुनाले संविधान संशोधन गरौँ। त्यही भए हुनाले यो राप्रपाको यो पहिलो एउटा हामीले यसलाई वामका रूपमा प्रयोग गरेका हौँ। अब भोलिबाट केन्द्रीय समितिको बैठक छ, देशभरि हामी जान्छौँ, यसलाई अझै सशक्तिकरण अगाडि बढाउँछौँ। धेरै ढिला भइसक्यो, धेरै रात भइसक्यो, एकपटक भनौँ, तपाईँहरू तयार हो? तयार हो कि होइन? र अहिले पनि भन्न चाहन्छु यो सरकारलाई, तपाईँ सरकारको हामी विरुद्धमा छैनौँ, तर सरकारले नवीन सम्झौता गर्न पर्छ। नवीन सम्झौता नगरी सरकार अगाडि बढ्न सक्दैन। यति भन्दै अब म बिदा हुन चाहन्छु, धेरै ढिला पनि भयो। एकपटक जोरदारका साथ भनौँ, संविधान संशोधन गर्ने हो। है, हात उठेन, अगाडिको नेतागणहरूको उठेन। संविधान संशोधन गर्ने हो। एक साथका साथ भन्न चाहन्छु, अन्तर्मी संविधान गर्नुहोस्, सम्झौतामा आउनुहोस्। यदि सम्झौतामा तपाईँ आउनु भएन भने प्रधानमन्त्रीज्यू, देशलाई फेरि पनि देशलाई भट्कालामा हाल्ने कोसिस गर्नुभयो भने आज त रत्नपार्काको आमसभा हो, अबको केही समयपछि यही व्यवस्थामा यही सिर्फ तपाईको टाउको मात्रै परिवर्तन गर्ने, देश विकास नगर्ने व्यवस्था ल्याउनु भयो भने स्पष्टका साथ सोच्नुहोस्, यो आमसभा रत्नपार्कमा हुने छैन। यो आमसभा तपाईको बालुवाटार, तपाईको निवास अगाडि हुनेछ। यो कुरा याद गर्नु, म त्यति भन्न चाहन्छु। र आजको कार्यक्रमलाई समापन गरेको यहाँ घोषणा गर्न चाहन्छु। सबैलाई जय राष्ट्रवाद, जय नेपाल। सबैलाई धेरै धेरै धन्यवाद।